4 अक्टोबरमा जुन प्रकारको एउटा ठुलो दार्जिलिङ पहाडमा पानी आएको थियो, त्यो पानीले धेरै अति आदरणीय हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारी, सुखिया पोखरी सबैतिर धेरै नोक्सानहरू भयो, धेरैजनाको ज्यानहरू गयो। र विशेष गरेर माननीय मुख्यमन्त्री र राज्य सरकारले दार्जिलिङ पहाडको भत्किएको घरहरूलाई एउटा घोषणा गर्नुभयो 1,20,000 दिनेको निम्ति, घर बनाउनुको निम्ति। र म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु, धेरै हामी सोसियल मिडियातिर देखिरहेको छौँ जुन चाहिँ जेन्युन केसेसहरू छ, कतिवटा बाई मिस्टेकले कतिवटा घरहरू छोडिएको हामीमा जानकारी आइरहेको छ। र विशेष गरेर तपाईँहरू जतिजनाको पनि काल्ला होइन, कुनै भित्ताहरू होइन, साँच्ची नै घरै तपाईँहरूको लडेको छ भने तपाईँहरू एकदमै नजिकैमा आफ्नो ग्राम पञ्चायतमा तपाईँहरू गएर ग्राम पञ्चायतबाट बिडिओलाई पठाएपछि चाहिँ यो लिस्ट माथि जान्छ। हामी फेरि पनि सरकारसँग हामी कुरा गर्छौँ। तपाईँहरू जतिजनाको चाहिँ जसको चाहिँ साँच्ची नै घरहरू नै सुत्ने घर नै भत्किएको छ र घर एकदम ड्यामेज हुने स्थितिमा छ भने तपाईँहरू एकदमै कहीँ छोडिएको छ भने, केही भएको छ भने हामी सोसियल मिडियामा देखेको छौँ, कतिजनाको साँच्ची नै घरहरू पुरा ड्यामेज भएको छ, बाई मिस्टेक कसरी छोडियो यसलाई हामी रेक्टिफाई गरौँ। अहिले पनि समस्याको समाधान हुन्छ र तपाईँहरूले एकदमै गएर आफ्नो जुन चाहिँ समस्या छ त्यो ग्राम पञ्चायतमा तपाईँहरूले राखिदिनुहोस्। अनि अर्को अनुरोध चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जसको घर भत्किएर तपाईँहरू पैसा पाइरहनु भएको छ, तपाईँहरू कसैले पनि एक रुपियाँ पैसा तपाईँहरूले कसैलाई नदिनुहोस्, किनभने यो तपाईँहरूलाई घर बनाउनुको निम्ति दिएको पैसा हो। तपाईँहरूको जुन चाहिँ फर्स्ट 60,000 रुपियाँ पसेको छ, यसले तपाईँहरूले घर बनाइसकिसकेपछि अझै रहेको जुन चाहिँ रकमहरू छ यसलाई फोटो बुझाइसकेपछि जुन चाहिँ बनाउनु पर्ने अझै घरहरू छ, थप गर्नुपर्ने छ, त्यसको बादमा मात्रै तपाईँहरूले फेरि पाउनुहुन्छ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको पक्षबाट सरकारले तपाईँहरूलाई जुन चाहिँ पैसा दिएको छ यसमा तपाईँहरूले कसैले पनि कसैलाई नदिनुहोस्।